रवि लामिछानेज्यूलाई नखु कारागार सरुवा गरिसकेपछि त्यो पनि भगवान श्री कृष्णको जन्मदिन श्री कृष्ण जन्माष्टमीको दिन भैरवाबाट प्लेनमा जब हजारौं नरनारीले एयरपोर्टमा स्वागत गर्न खोजिरहेका थिए, चोर बाटोबाट जस्केलोबाट जनताको बीचबाट उहाँलाई स्वागतका पुष्पवृष्टि हुने गरी स्वागत गर्न नपाएपछि जनताहरू आक्रोशित थिए। उता एल्युमिनियमको बाटोबाट स्वाट्ट छलेर नखु पुर्याइयो। नखुमा तपाईँले देखिहाल्नुभयो 450 कैदी बन्दीको बीचमा रवि लामिछाने, जो मेरो मावली आफन्त हुनुहुन्छ, मेरो आमाको मामाको छोरो, मलाई कति पीडा भयो होला। माओवादी आवारा गुन्डा लफङ्गाहरूको बीचमा रवि लामिछाने जस्तो यो देशको दुईचोटि उप प्रधानमन्त्री, गृहमन्त्री भएको, प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहेको एउटा नेतालाई त्यसरी राखियो। वास्तवमा त्यो अन्याय नै थियो। हुन त भोलिपल्ट पब्लिकको कडा आवाज, हामीले आवाज बुलन्द गरिसकेपछि फेरि उहाँलाई सेपरेट रुममा त राखियो, तर हेर्नु न त्यहाँ फेरि पङ्खा छैन, एसी छैन, कुलर छैन। त्यसो त त्यो सबै आफै बन्दोबस्त गर्नुपर्छ भनी भनिएको छ। अब अहिले रवि लामिछानेजीको जब डिपी अर्यालजीले हेर्नुभयो, त्यो छालामा पहेँलो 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 दाग छ, रातभरि निन्द्रा लाग्दैन, 2-3 घन्टाभन्दा बढी कठिन कुरा। म त एकदमै भावविह्वल हुन्छु, कस्तो अवस्था भयो होला। त्यति शिखर ठाउँको मान्छे, गर्मी भन्ने केही पनि नखपेको भैरवाको त्यस्तो गर्मीबाट सिधै यहाँ घाम नलाग्ने कोठामा राखियो। भिटामिन डी को कमीले गर्दा उहाँको रगतमा समस्या देखियो। उहाँलाई अहिले जिउभरि घमौरा बिमौरा छ, उहाँलाई समस्या छ। तर म यो कुरा भन्न चाहन्छु, आज बुहारीको पालो भोलि सासूको पालो भने जस्तो याद गर्नुहोला, रवि लामिछाने 84को चुनावपछि तपाईँहरू यस्तै अकर्मण्य हुँदै जानुभयो, तपाईँहरूले यस्तै भ्रष्टाचार, अपराध, पापाचार गर्दै जानुभयो भने रवि लामिछाने एउटा तुफान हो, रवि लामिछाने एउटा आदि हो, रवि लामिछाने एउटा विचार हो। रवि लामिछाने भनेको नाम मात्र होइन, काण्ड हो। त्यस कारणले गर्दाखेरि यो तुफानले नजाने गगन थापा, रमेश लेखक ककलमा बढाएर कहाँ कहाँ पुऱ्याउँछ म भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि सहकारी खोलेर ठगिनी गरे जस्तो जीवी राई आज कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर पनि जीवी राईलाई ल्याउँछु भनेको होइन। खोइ त इन्टरपोलको रेड कर्नर नोटिस पछि पनि कुनै कुनै देशमा फुक्का फल हिँडेका छन्, BMW गाडीमा सवारी भएका छन्, अरबौंको सम्पत्तिमा राजसी ठाटबाटका साथ मोज मजा गरेका छन्। रवि लामिछानेलाई चाहिँ सहकारी ठग भनेर अहिले 5वटा अदालतमा मुद्दा छ। यसरी रवि लामिछानेजीलाई वास्तवमा दुःखै दुःख छ, टेन्सनै टेन्सन छ। खबरदार, भविष्यको इमरान खान हो रवि लामिछाने भनेको। उहाँलाई खरोच मात्रै आयो भने पनि नेपाली जनताको आक्रोशको ज्वालामुखी फुट्नेछ, धैर्यताको बाँध टुट्नेछ। त्यस कारणले गर्दाखेरि म एउटा कुरो भन्छु, म नेकपा एमालेमा छु फिलहाल, तर म यति कुरा आत्मविश्वासका साथ भन्छु, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको बालेन शाहलाई देखि नसहने सबैले, अनि हर्क साम्पाङलाई हर्के हर्के हवलदार भनेर बिल्ला गर्ने रवि लामिछानेलाई लगेर थुन्ने। ए गगन थापाजी, तपाईँ ठुला कुरा गर्नु पर्दैन, विश्व प्रकाश शर्माले पनि ट्याउ ट्याउ ख्याउ ख्याउ गर्नु पर्दैन। किनभने तपाईँलाई एउटा कुरा भन्छु, गगन थापा कस्तो कृतज्ञ मान्छे हुन् भने नि, तिनै गगन थापा जो चुनाव हार्ने भए, रवि लामिछाने 60 सालसम्म त एउटै रेडियोमा उनीहरूले काम गर्थे, अनि त्यसपछि गिडगिडाउन थाले गगन थापा। मैले पाएको सूचना अनुसार दाजु मैले चुनाव हार्ने भएँ भन्ने बित्तिकै उहाँलाई दया आयो, त्यो क्षेत्रमा उम्मेदवार खडा गर्नु भएन। गगन थापाको आँखाबाट खसेका 3 थोपा आँसुले यदि रवि लामिछानेको खुट्टा नबिजेको भए अझ गगन थापा संसद बाहिर हुन्थे, नेपाली काङ्ग्रेसको एउटा मामुली सदस्य हुन्थे। अब याद गर्नुहोला गगन थापाजी, तपाईँलाई पनि उहाँले क्याटेगोरिकली भन्नुभएको छ, तपाईँले त सहकारी ठग दुनियाँथरी यहाँ उहाँ भनेर लान्छना लगाउनु भएको थियो नि गगन थापाजी, उहाँले तपाईँलाई करारी जवाब दिनु। के भन्नुभयो? 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने को? कृषि अनुसन्धान केन्द्रबाट नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ जिप्ट्याउने को हो? त्यस्तै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी, सुटकेस हेराफेरी गर्ने को भनेर
त्यो त सर होइन, तर गगन थापा आजभोलि मिडियादेखि घुर्सी मुन्टो लगाएर हिँड्छन्, किन खासमा किन डरायो तिनी?
अब यस्तो नि नैतिकताको पुँजी सखाप भइसकेपछि मान्छेमा नैतिकता, इमान्दारिता, चरित्र सर्वोपरि हो। तपाईँलाई एउटा कुरो भनिदिन्छु, नोट it पुण्य गौतम गगन थापाजी, तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्नको निम्ति तपाईँको निर्वाचन क्षेत्रमा आउँदैछु म।
तपाईँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, त्यो पनि पटक पटक सांसद हुनुभयो, तर आज पनि कपन क्षेत्रमा जब पानी पर्छ कुटुटुटुटुटु डुङ्गा चलाउने गरी बेलबाडी बग्छ। तपाईँले के गर्नुभयो? ओराको सिङको पर सार्नुभयो। तपाईँहरूको क्यामेराले त खिचेको छ। मैले गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई विगतमा आफ्नो जग्गै बेचेर अहिले पनि टिकटकमा आउने गिफ्टहरू उहाँहरूलाई नै म समर्पित गर्छु। मैले जति त प्रधानमन्त्रीले पनि दान गर्नुभएको छैन होला व्यक्तिगत रूपमा, म यो दावाका साथ भन्न सक्छु। र याद गर्नुहोला गगन थापाजी, तपाईँले केही पनि गर्नुभएको छैन, बात बहादुरी गर्नुभएको छ। रवि लामिछाने जस्ता प्रतिभालाई हिरो छ्याप्नु भएको छ। त्यसकारण तपाईँ गनगन खनखन गर्दै अब यसो त्यो अर्को रोलेक्स घडी हेर्दै हिँड्ने मान्छे अब गृहमन्त्री हुने तुजुक गर्दैछन् क्या। जीवी राईको नेचर हबसँग सहकार्य गर्ने तिनै हुन् नि। महँगो घडी हेरेर अहिले चाहिँ के भन्दैछन् भने सभापतिबाट राजीनामा त चाहिने दिए, तर अब म गृहमन्त्री बन्छु भनेका छन्। प्रधानमन्त्रीको सपना देख्ने मान्छेहरू छन् यहाँ। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने आजको मितिमा सबभन्दा करिस्माटिक लिडर नयाँ जन्मिएको दलबाट रवि लामिछाने नै हो। रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यू, गोपी हमाल एक ठाउँमा आएर सके पार्टी एकीकरण गरेर जानुहोस्, नयाँ वैकल्पिक धार खडा गर्नुहोस्। हेर्नुहोस्, हामी काङ्ग्रेस एमालेहरू यति मातियौँ, हामीलाई सत्ताको यति उन्माद लाग्यो, हामी यति भैमरा भाँडा भएका छौँ। हिजो भुक्के चप्पल लगाएर आउने फ्याङ्लो झोला बोक्नेहरू आज अरबौँको सेयर मार्केटको अधिपति भएका छन्। उनीहरूसँग जग्गा जमिन छ, महल छ, डिपार्टमेन्टल स्टोर छ, विदेशमा लगानी छ। कहाँबाट आयो धन, कहाँबाट थुप्रो? आज पनि म भन्छु हतियार दुरुपयोग अनुसन्धान आयोगले पसिनो छ अध्ययन गर्ने भने, अनुसन्धान गर्ने भने सत्तामा पुग्ने 90% मान्छेको हातमा हत्कडी लाग्छ। रवि लामिछानेले भनिरहनु भएको छ उहाँलाई थुन्न यो जेल, वास्तवमा तपाईँले उहाँलाई थुन्न त सक्नुहुन्छ, तर यो चार दिवारभित्र उहाँका विचार दृष्टिकोणहरू कैद गर्न सक्नुहुन्न। उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूको एक एक कालो रेकर्ड, तीन पुस्ते रेकर्ड हामी कायम गर्छौँ र हामी 84 हिसाब किताब गर्छौँ भन्नुभएको छ। यस्ता दर्जनौँ जेल बनाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यति मात्रै होइन, याद गर्नुहोला, रवि लामिछानेले यी सब जेलहरू खाली गरेर नि हजारौँ भ्रष्टहरूलाई भोलि कोच्न सक्छन् है, यो कुरा पनि ख्याल गर्नुहोला।
त्यो साँच्चीकै हो, सोच्न सक्छ।
यस रवि लामिछाने भनेको त दबङ्ग हो, शेर हो, शेर, याद गर्नुहोला। अब सानो स्वरमा गगन थापाले तपाईँ शेर हो भने म सवा शेर भनेको सुन्दै सुनिएन क्या। गगन थापाको आवाजै बिलाइ भइसक्यो, नैतिकताको आवाजै छैन। त्यसैले मैले भन्न खोजेको के भने अब अहिले हेर्नुहोस्, दुर्गा प्रसाईजी छुट्नुभयो, हामी त दुखी छैनौँ, ठिकै छ, सुखी नै छौँ होइन। दुर्गा प्रसाईजीलाई अदालतको आदेशले छोडियो। हुन त सरकारले जुडिसियल रिभ्यू गर्न भ्याकेटमा जाँदैछ, सर्वोच्च अदालतमा जाँदैछ हामीले सुनेसम्म। अब दुर्गा प्रसाईले सरकारलाई गाली गरिरहेको छैनन्, अहिले उनको सिधा निशाना को छ? राजेन्द्र लिङ्गदेन र राप्रपा छ। अब म त छक्कै परेँ, राजेन्द्र लिङ्गदेनलाई त उहाँले कस्तो आरोप लगाइदिनु हो भने भारतबाट चोरीको गाडी यहाँ ल्याउने अनि काटकुट गरेर बेच्ने, त्यो काटेर होइन त्यो पाट पूर्जा बेच्ने भनेर त्यस्ताको सन्तान हो तिमी भनेर भन्नुभएको छ। मतलब उहाँलाई बैंक ठग भन्ने आरोप लगाएर छ राजेन्द्र लिङ्गदेनले। अनि जो भेटे पनि ए त्यो पागल हो, ठग हो, त्यो सब कुराकानी नगर्नु भने अरे, त्यसको जवाब त्यसरी दिनुभएको छ। मैले हिजो राजेन्द्र लिङ्गदेनको इन्टरभ्यू हेरेँ, त्यो दिवाकर शाह भाइकोमा पनि हेरेँ, कहाँ लिएको रहेछ होइन, ऋषि धमला।